के भयो?
नआउनु त।
किन किन के भयो?
खालि म मेरो होमवर्क गराइ गर्नुहुन्छ।
किन सम्राट होमवर्क गरे तैँले फेरि?
खोइ नगर्नु भन्दा चाहिँ ह्यान्डराइटिङ चिन्छ नि त, किन गरेको?
मलाई राम्रो लाग्दैन।
अनि तँलाई राम्रो लाग्छ भनेर अनिखेर मैले होमवर्क गर्नु त?
अब मम्मीलाई फेरि स्कुल हालिदिनु के बाबा पढ्नलाई।
मलाई राम्रो लाग्छ अनि
अनि तँलाई राम्रो लाग्छ भनेर त्यसको होमवर्क गरिदिनु त, त्यसले पढ्नु पर्दैन?
साइन्सको मात्रै गरिदिन्छु, अरू गर्दिनँ।
कस्तो साइन्सको मात्रै नि, तँलाई पढ्न मन लाग्यो भने जा न हो, स्कुल जा, बच्चा होमवर्क नचला नि त्यहाँ।
मेरो साथीमा पढ्दिनँ म, आधै यस्तै गर्नुभयो भने आधै म स्कुलै पढ्न जान्न।
मेरो ह्यान्डराइटिङ राम्रो छ होइन, अनि मैले भनेको यसलाई मेरो ह्यान्डराइटिङ राम्रो छ, एउटा लेख्न दिएन भनेको खोज्छ हेर्न बुढा।
अँ तँ किन खोज्छ?
अनि बाबा यसो गर्नु ल, अब भोलिदेखि मेरो साथीमा मम्मीलाई पढ्न पठाउनु, म स्कुल पनि जान्न, चुप लगाएर सुतेर मोबाइल हेरेरै बस्छु अबदेखि म।
अँ अँ त्यसो भए तँ जान त स्कुल अनिखेर, तँलाई त्यत्रो रहर अर्का होमवर्क किन गरेको?
मलाई 10 क्लाससम्म पास बनाइदिनु भइहाल्यो।
एउटा त होमवर्क गर्न दे।
कतै एउटा होमवर्क गर्नु थियो नि, उसले पढ्नु पर्दैन, उसले होमवर्क गर्नु पर्दैन, उसले सिक्नु पर्दैन।
त्यही त,
यसको भात चाहिँ छ नि त हात, अनि मौकाको फाइदा उठाएको,
अनि तँ
यहाँ त दुइटा औँला छैन,
दुईवटा औँला चलिरहेको छ त,
अनि मैले मौकाको फाइदा उठाएको नि त नि।
अहिले मौका फाइदा उठाएको। त पढ्ने भए आफै पढ्नु हो गर,
किचकिच नगर के बुढा, त्यतिखेर नि किचकिच नगर, चुप लगाएर बस्ने कसैलाई थाहा हुन्छ त मैले गरेको भनेर हो।
किचिज नगर किचिज नगर भनेपछि कसो थाहा हुनुपर्छ त, आफ्नो छोराले जान्नु परेन?
त्यही भनेको सिकाइदिनुहुन्छ आउँछु तपाईँलाई।
आउँछ पछि एक्जाम
मलाई आउँछ है, मैले मास्टर गरेको छु।
मास्टर गरिस् त अनि त्यसलाई पढाउनु जान्छस् त?
भक्तपुरको स्पेलिङ भन्नु त,
भक्तपुर स्कुल भन् त,
भक्त पला उकाल पुरा
भक्तपुर भनिदिइसक्यो हो, जान्छ त त्यसले सिक्नु
हो इङ्ग्लिसमा भन्नु।
त कुनै दिन पनि मेरो सपोर्ट लिँदैनस् के बुढा।
पर्दैन होइन? अचम्म लाग्छ क्या, पढेलेखेको मान्छे उहाँ साइन्सको भनेर उहाँ म्याथको चाहिँ उ गरेपछि
साइन्स हो है, यो साइन्स हो, सेम न्युमेरिकल।
विद्या छुट्ट। अनि तैँले के नपढ्नलाई मम्मीलाई होमवर्क लगाएको हो?
बाबा धेरै के गर्नु, म मान्नै हुन्न, रोक्को रोकै गर्नुहुन्छ, के गर्नु
एउटा मात्रै गरिदिन्छु क्या बुढा, एउटा मात्र,
एउटा मात्रै गर्नु पर्दैन, कपी they, copy खोज सम्राट, लैजा कपी।
एउटा मात्रै गर्छु कि
अलास गरेर बस्या उसलाई नि गर्न मन रहन्छ, आमा छोरै मिलेको क्या,
आधी घन्टामा सिकाइदिन्छु एक पेजमा।
आधी घन्टा
आधा घन्टा लाग्छ
अँ
हुँदिनँ, आफै गर्छु म, हुँदिनँ।
ठुक्क तैँले पढेको त
आधी घन्टामा त मै गरिसक्छु होइन
उसले गरिसक्छ आधी घन्टा त,
त्यत्रो आधी आधी घन्टा लाग्ने।
त्यो त आधी आधी घन्टा लाग्छ।
तेरो मुटु चिसो भयो।
चिसो हुनै पर्दैन, जहिले मेरो मुसु चिसै छ त। अनिखेर
जब एउटा होमवर्क गरिदिन्थेँ तेरो के जान्थ्यो त अनि मैले होमवर्क गरिदिँदा।
कस्तो के जान्थ्यो भने अनि तैँले पढेर अनि छोरोले चाहिँ एक्जाम दिएर हुन्छ? कस्तो कुरा गर्छस् हौ?
आज मात्रै गर्थेँ, भोलिदेखि गर्दिनँ ती म।
बुढी कन्या भइसक्यो उहाँ,
बुढी कन्या भने त्यसो म भर्खरको केटीलाई।
कस्तो भर्खर केटी नि, बुढी कन्या
40 वर्षको
चुप लाग,
भइसक्यो, नाटक गर्छ यत्रो
बुढी
40 वर्षको रे।
बुढो भएको छोरा छ खेलेर बस्छ लाजा भने बिजेत।
म के म होमवर्क गर्दिनँ लागेको थिएँ नि।
मेरो गुलिया, मेरो गुलिया
हो हो गुडिया हो, अहिले मलाई ठिक हो।
आजदेखि मेरो दुनियाँमा कोही पनि छैन,
छैन त छैन, खतम बाघ त एक्लै हो।
म एक्लै हो यो दुनियाँमा।
गुडियालाई खेलाइदे छोरो, गुडियालाई खेलाइदे, अले अले गुडिया, ए
होमवर्क गर्नु। ओले मेरो गुलिया, ओले
उता जा भनेको।
हेर्न कि रातो हुनु हेर्न, ओले मेरो बाबु।
अँ गुडियाको होमवर्क गर्न नपाएर पढ्न लेख्न पढ्ने बेला चाहिँ पढ्न नाटक कहीँको।